कास्ट यो माया भन्ने चिज खै कस्तो हो कस्तो हो। तपाईँको फिडब्याकहरू मलाई पठाउनुहोस् है। लास्ट विक पनि धेरै श्रोताले फिडब्याक पठाउनु भएको थियो, thank you. तपाईँको फिडब्याक भएन भने मलाई थाहै हुँदैन तपाईँलाई के मन परिरहेछ के मन परिरहेको छैन भनेर। घर भनेको के हो त? घर, मेरो घर मलाई क्या मिस हुन्छ। तर जब माया गरिन्छ तब भन्न मन लाग्छ घर भनेको सायद त्यो यस्तो पाखुरा हो वा त्यस्तो एउटा अङ्गालो हो जुन टाइट रूपमा आफूले महसुस गरिन्छ जब आफू जिन्दगीको एकदमै खराब दौडबाट अघि बढिएको हुन्छ। भन्नाले कोही यस्तो व्यक्ति जसको यस्तो पाखुराहरू, यस्तो अङ्गालो, उसले टाइट अङ्गालोमा बाँधोस् र महसुस गराओस् जिन्दगीमा सबै कुरा सजिलो छ किनकि म तिम्रो साथमा छु र त्यही नै घर हो। त्यो व्यक्तिलाई देख्ने बित्तिकै वाह म त घर आएछु जस्तो लाग्छ। तपाईँको लागि को हो त घर भन्नुहोस् है। अब एउटा कथा सुनाउँछु। यो कथा राम्रो छ। एकजना किसानको कथा हो। एकदमै धनी किसान थियो। उसलाई चाहिँ पैतृक सम्पत्ति एकदमै धेरै मिल्यो अनि एकदमै बढी सम्पत्ति भएपछि ऊ अल्छी बन्यो। सारा दिन बस्यो, हुक्का तान्यो अनि ऊ लापरवाही गर्दा गर्दै काम गर्नेहरूले पनि फाइदा उठाउँथे अनि आफन्तहरूले पनि एकदम पैसाहरू लगिदिने अनि त्यो धन लगिदिने, त्यो फाइदा उठाउँथे। एकपटक चाहिँ त्यो किसानको पुरानो साथी भेट्न आएछ अनि त्यो किसानको घरमा जुन अराजकता देखेर छक्क परेछ। कति सम्झाएछ गलत भयो भनेर, तर धनी किसानलाई असरै परेन। अनि एक दिन साथीले के भन्यो भने त्यो धनी किसानलाई यस्तो महात्माका म लगेर जान्छु जसले तिमीलाई धनी हुने तरिका बताउँछन्, लहिन भनेपछि दुईजना गएछन्। महात्माले बताए हरेक बिहान सूर्योदय हुनुभन्दा अगाडि एउटा हाँस आउँछ, कसैले देख्नुभन्दा अगाडि त्यो गायब हुन्छ, तिमीले सबैभन्दा पहिला देख्यौ भने तिम्रो धन बढिरहन्छ भनेपछि अर्को दिनबाट नै त्यो धनी किसान त सूर्य उदाउनु अगाडि नै उठ्थ्यो र कहाँ छ त्यो हाँस खोज्न हिँड्थ्यो। बिहानै उठेर त्यस्तो खोज्न हिँड्दाखेरि उसले के देख्यो, आफन्तले नै उसको त अनाज त एकदम भरि भरि बोरा भरिभरि लगेर गइरहेको। धनी किसानले पक्रियो। त्यो आफन्त त एकदमै लज्जित भएर क्षमा मागेर गयो। त्यसपछि ऊ आफ्नो त्यो अघि बढ्दै थियो खेततिर अनि उसले आफ्नो गोठमा पनि पुग्यो। त्यहाँ त काम गर्नेले त दुध चोरिरहेको त्यो गोठबाट। किसानले एकदमै गाली गर्यो अनि उसले एकदमै फोहोर रहेछ त्यहाँ भन्ने पनि थाहा पायो। त्यहाँ सफा गर्न पनि भन्यो काम गर्नेहरूलाई। दोस्रो दिन पनि ऊ उठ्यो, बिहान उठेर हाँस खोज्न जान्थ्यो। तर त्यसो गर्दाखेरि सारा काम गर्नेहरू सचेत भए र बिस्तारै बिस्तारै आफन्तहरूले पनि गडबडी कम गर्न थाले। बिस्तारै बिस्तारै कुराहरू सुध्रियो र बिहान उठ्ने बित्तिकै घुमफिर गर्ने बित्तिकै किसानको स्वास्थ्य पनि राम्रो भयो, विशेष गरेर धन पनि बढ्दै गयो। तर उसले कहीँ पनि त्यो सेतो हाँस चाहिँ देखेन। अनि ऊ महात्मालाई भेट्न पुग्यो। खै त हजुर, तपाईँले त्यो हाँस देखियो भने कस्तो राम्रो हुन्छ भनेर भन्नुभएको थियो, हाँस देखिएन। तर महात्माले भन्नुभयो, हेर तिमी जुन हाँसको दर्शन गर्न गएका थियौ तिमीले त्यो हाँसलाई चिन्दै चिनेनौ। त्यो हाँस हो परिश्रम। तिमीले परिश्रम गर्यौ जसको लाभ तिमीलाई मिल्यो र तिम्रो धन पनि वृद्धि भयो भनेर महात्माले भन्नुभयो। यस्तो राम्रो कथा। सो तपाईँ पनि घर बसेर उपरकुटी लाएर हात बाँधेर धन बढ्छ म सफल हुन्छु भनी सोच्नुहुन्छ भने गलत हो। माया प्रेमको मामलामा पनि त्यही हो। त्यहाँ पनि मेहनत गर्नुपर्छ। त्यहाँ पनि तपाईँले आफ्नो पार्टनरलाई बुझिदिनुपर्छ, माया गर्नुपर्छ, उसलाई सजिलो हुने दिने खालको वातावरण बनाइदिनुपर्छ। सो ओभरअल म त एकदमै हार्डवर्कमा विश्वास गर्छु। मेहनत गर्नै पर्छ, परिश्रम गर्नै पर्छ, माया गर्नै पर्छ, अनि पो जिन्दगी राम्रो हुन्छ र खुसीसँग भन्न मन लाग्छ, वाह यो माया भन्ने चिज यस्तै त हो। तर कहिलेकाहीँ चाहिँ खै कस्तो हो कस्तो हो।